चाहिँ धेरै बनाउने। आउन माथि मैले फोटो खिच्दाखेरि।
कति दुःखले कति धेरै मेहनत लगाएर बनाएको हाम्रो बाख्राको खोर। बाघले बाख्रा सबै रित्याइदिएपछि बाख्राको खोरको हालत चाहिँ यस्तो भयो। आज हामी भड्काउँदैछौँ बाख्राको खोर। दिप्सुङमा कतिको यादै राखेको छ खोरभरिको बाख्राको? धेरै आएको छ नि। हाम्रो यो खोरभरि भएको थियो बाख्रा, एकचोटि सबै बाघले सकाइदियो। आज भड्काउँदैछौँ, बाख्रा पनि हाम्रो सबै सकियो। बाघले मात्रै त होइन, बाघले अब खाइदिएपछि नहुने रहेछ। अलिअलि एक दुईवटा खसीहरू पनि बेच्न त बेचियो, तर खसी हामीले त्यो लटदेखि बेच्न त पाँच छवटै बेच्यो नि, बेच्यो। कुनै के न्यु भएर मऱ्यो, कुनै के न्यु भएर मऱ्यो। अनि अहिले चाहिँ बाख्रा अब सबै सके पछाडि हामीले चाहिँ खोर भड्काउँदैछौँ। अब यो लाइनमा लाइनले बङ्गुर खोर बनाउने हो। बङ्गुर खोर त्यहाँसम्म छ। यसपालि हामी यहाँ लाइनले चाहिँ टक्कसँगले बङ्गुर खोर बनाउने हो। अनि ड्याम्मसँगले बङ्गुर पालेर बस्ने हो। एकतर्फी मात्रै हात लगाएर आनन्दले बस्ने हो। सबैतिर हात लगायो, दुःख मात्रै, चिन्ता मात्रै बढी। क्या दामी बनाएको नि हामीले बाख्रालाई खोर त। मेरो छोरी चाहिँ अब तरुनी भएकै रहेछ, पढ्दैन पनि। अघि पढ्नु लगाएको डुलेको डुलेकै गर्छ। के के गर्यो होमवर्क? के के गर्यो?
अनि तपाईँले अस्ति हिजै सिकाइदिनु भएको नि।
ल, हिजो र पो अस्ति पो भइसक्यो। त्यो मान्छेलाई त म त के गर्नु होला नि? के भएको त? हिजो र पनि अस्ति र पनि हिजै सकाइदियो पो अरे, अझै मैले पो सकाइदिएको अरे।
सोलुखुम्बु जानुपर्छ नि अब दसैँमा। दसैँमा जानुपर्छ। आउँदाखेरि एकछिन एकछिन, वेट वेट, अहिले जाने होइन, माथि बस्नु।
पाठा र बाबालाई हेर्नु।
कोही खान्छ, थाहा छ क्या छोरीलाई यार, वेट।
के
मेरो घुँडा दुख्छ र नि यहाँ हामी कुरा बस्ने।
अझै पनि सन्चो भएको छैन?
कुन मिडियाको होला, कान्तिपुर कि मेसी धमालले पठाउनु भयो कि?
जति छिटो सुल्यो त्यति उताभन्दा हुन्छ भाइ, उताभन्दा हो र साबुन लाउनु।
दाल अनि अचार त्यहाँ छोरीले पनि
ड्राइभरसँग 500 अनि खरिदारसँग 500 के माग्नुपर्छ नि हौ पैसा यार।
ड्राइभरलाई कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट गर्ने
एउटा खोर त अब अलिक उता खोक्रो भएको होइन, अलिक उता खोक्रो भएको होइन त्यो अहिले लगाएको उतापट्टि बाङ्गो बाङ्गो भयो जस्तो लाग्छ त। अब लेबर मै हो, अब इन्टेलिजेन्ट लेबर भएपछि यस्तै हो। माथि माथि टाल्लेछ है।
यहाँ स्वाट्टै घोल लाउनु पर्ने छ कि अनि सुत्त चिल्लो जान्छ भोलितिर घोल
के उता उता अग्लो भयो क्या?
उता अग्लो त उतै अग्लो हुने के कसो हो? अस्ति भने घरतिर पनि मान्नुपर्छ भन्छ विचार गरेर यो मसला उता सार्नु भन्यो कि
के हो घरतिर? मलाई चाहिँ यसले म त्यो आफै सार्दै लानु।
यहाँ पानी।
फेरि सेतो कलरको। अन्त भिजाउनै पर्ने रहेछ। चिल्लो होइन त, चिल्लो देख्दैन सर्पतानी चिप्लिने त चिल्लो हुनु पऱ्यो नि। यतिको भयो हुन्छ। भोला चाहिँ टप पड्किने चाहिँ रहेछ क्या। काका ससुरले त टन्नै चाहिने सामान जोडिसक्नु भएको छ है। सबै सामान चाहियो भने काका पनि जाने हामी पनि। यस्तो घरमा चाहिने उद्योगमा के के सक्दैन क्या। पाँच मात्रै हो र, मलाई धेरै जस्तो लाग्छ त।